नमस्कार, म कलाकार मिना सापकोटा कार्की, यस नागराज सिरियलकी शकुन्तला र हामी हिन्दू नारीहरूको आउँदै गरेको हरितालिका तीज महान चाड हो यो। देश विदेशमा रहनुहुने नेपाली हिन्दू नारीहरूलाई हामी यस नागराज सिरियलका सम्पूर्ण परिवारबाट शुभकामना टक्र्याउन चाहन्छौँ र जसरी हजुरहरूले यस नागराजलाई माया गर्दै आउनुभएको छ र अबका आउने दिनहरूमा पनि त्यसै गरी साथ माया पाउने आशा राखेका छौँ। धन्यवाद।
मैले फेरि त्यही सपना देखेँ।
बाबा, तपाईँले सधैँ यस्तो किन भन्नुहुन्छ? किन साँझको सूर्यलाई पूजा गर भन्नुहुन्छ?
मैले तँलाई जति भनेको छु त्यति मात्रै गर।
भगवान मनमा हुन्छ, यसरी बाहिर देखावटी गरेर केही हुँदैन।
आमा, भाउजू, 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 के भयो?
हेर्नुहोस् न बाबु, अचानक टाउको दुखेर पल्टिएको, भुसुक्कै निदाएछु।
ए हो र भाउजू, तपाईँलाई साह्रै गाह्रो भएको छ भने हस्पिटल जाउँ न त।
होइन बाबु, अहिले ठिक छ।
त्यही त भाउजू, हजुरलाई बाबाले बोलाउनु भएको थियो, त्यसैले मैले हजुरलाई बोलाउन आएको।
ए हस्, हजुर जाँदै गर्नु, म एकछिनमा आइहालेँ बाबु।
ए हस्, म जान्छु, हजुर आउँदै गर्नुहोस् है।
हस्।
हस् भाउजू, हस्।
हेलो, एकैछिन है, म बाहिर निक्लिँदैछु। भन त राहुल, के भन्दै थियौ? के रे, के भयो रे?
बाबा अलि ध्यान पुर्याएर हिँड्नुहोस् न। अहिले तपाईँलाई केही भइदिएको भए के हुन्थ्यो भन्नुहोस् त?
हेर्न बाबु, अचानक चिप्लिन पुगेछु, थाहै भएन।
ठिक छ बाबा, तर अलि ध्यान पुर्याएर हिँड्नुहोस् है त। अनि बाबा फोनमा हात्ती राख्नुभएको थियो, के भयो भन्नुहोस् त?
के हुनु नि बाबु, 2 दिन अगाडि एउटा प्रोजेक्टको लागि मिटिङ गरेर आएको थिएँ, त्यो पनि क्यान्सल भएछ। त्यही भएर अलिक पिरमा परेको छु क्या बाबु।
बाबा मैले तपाईँलाई कतिपटक भनिसकेँ, अब तपाईँ अफिस जानु पर्दैन, घरमै बस्नुहोस् भनेर। तपाईँ भनेकै मान्नुहुन्न।
बाबु सधैँभरि यसरी घरमा बसेर कहाँ हुन्छ? काम गरिरहेको बानी, घरमा त एकछिन पनि बस्नै मन लाग्दैन बाबु। अनि बाबु तँ चाहिँ कहाँ जान लाग्यो नि?
कहीँ होइन बाबा, त्यहाँ पसलमा अलिकति काम थियो, त्यही भएर निस्किन लागेको। अहिले म जान्छु है त बाबा।
सुन्नुहोस् त, सुन्नुहोस् त, होइन आज घरका मान्छे कोही पनि छैनन्, कहाँ गएछन्? यहाँ पो बस्नु भएको रहेछ। कहाँ कहाँ खोजी मैले, कहाँ कहाँ खोजी, यहाँ पो हुनुहुँदो रहेछ।
मैले
अनि तपाईँलाई चाहिँ के भएको नि, निराश देखिन्छ त।
के पनि भएको छैन।
ओहो, एकैछिन पानी पो पर्न लाग्यो, बरु भित्रै जाउँ।
हिँड हिँड भित्र जाउँ।
पानीले पनि यही बेला आउनु परेको। तेरी
मोहिनी, सोह्र श्रृङ्गार गरेर यति सजिएर एकै बिहानै तिमी कता हिँडेकी?
कहाँ हुनु नि, आज तिजको दिन हामी महिलाहरूको लागि तिज जति ठुलो चाडपर्व अरू केही पनि हुँदैन। त्यही भएर आज साथीहरूले कार्यक्रम राखेका छन्, त्यहीँ जानलाई तयार भयो कि।
कार्यक्रममा जान लाग्यो कि रे? अनि यहाँ घरमा चाहिँ खानापिना कसले बनाउँछ नि?
खानापिना मैले बनाउनु पर्छ र त्यो शकुन्तला छँदैछ नि, अनि त्यो भोला पनि छ त।
ए आज तिजको दिन भएर होला शकुन्तलाले मलाई बिहानै भनेर मन्दिर गएकी छे, अनि भोला पनि सँगै गएको छ।
मोहिनी।
ए महारानीले तिम्रो लागि व्रत पो बसेकी छे। त्यो अहिले घरमा त आओस् न, मैले जानेकी छु। आजकल तिनीहरूको पखेटा पलाए जस्तो छ। तिनीहरूको पखेटा कसरी काट्नुपर्छ मलाई राम्रोसँग थाहा छ।
ला मोहिनी, त्यसो नभन न के।
ए छोड त, तिमी पनि पहिला जस्तो रहेनौ अब, बुझ्यौ?
हाम्रा दाइले पनि ठुली भाउजूलाई कहिल्यै माया गर्ने भएन। के गर्ने, ती पनि त्यस्तै छिन्, लाटिना बाठीको। सौतले हेप्ने, बुढाले हेप्ने, छोराछोरीले हेप्ने, अब मैले पनि त हेप्ने होला। नाम मेरो गुडिया रानी, कसैको गाली खाने छैन मेरो बानी।
हे भगवान, आखिर म को हुँ अनि के हो मेरो अस्तित्व? मैले आफैले आफूलाई चिन्न सकिरहेको छैन भगवान। म को हुँ, कहाँबाट आएको हुँ र के हो मेरो अस्तित्व? मैले केही बुझ्न सकेको छैन भगवान। म को हुँ, मैले आफूलाई चिन्न सकौँ भगवान।
बाबु, ए भोला, होइन कहाँ गयो यो? ए भोला, बाबु, भोला, बाबु, त त यो मन्दिरको पछाडि आएर पो बसिरहेको छस्। मैले त उता अगाडि कति खोजेँ।
आमा, तपाईँ अगाडि पूजा गर्दै हुनुहुन्थ्यो अनि आज तीजको दिनमा पनि यो मन्दिरमा कोही आएका छैनन्, त्यसैले एकछिन यता घुम्दै आएको। आमा, अनि हजुरले पूजा गर्नुभयो त?
कहाँ गर्नु नि लाटा, हिँड आमा छोरासँगै गएर पूजा गरौँ।
म त जान्न आमा, तपाईँ गएर पूजा गर्नुहोस्।
होइन के भन्छ यो, आमा छोरासँगै पूजा गरेर घर जाने हो। आज तीजको दिन, मेरो त व्रत छ, तर मेरो छोरालाई म मिठो मिठो खानेकुरा बनाएर खुवाउँछु।
ल के आमा, सुन्नुहोस् न, तपाईँ पूजा गर्नुहोस् अनि घर जानुहोस्, म एकैछिनपछि आउँछु क्या है।
होइन आज तीजको दिन कहाँ जाने भनेको के, भोकै छस्, खाना नै खाएको छैनस्।
आमा, आज झन् तीजको दिन तल गाउँमा मेला लाग्छ क्या, त्यही मेला हेर्न जान्छु भनेको, तपाईँले झन् जानै दिनुहुन्न।
हेर न कति छिटो रिसाइहालेको, मेला त यही मन्दिरमा पनि लाग्छ नि, तर एका बिहानै छ, कोही आएका छैनन्। मलाई पो घरमा गएर धेरै काम गर्नुपर्छ, त्यसैले बिहान आएको त।
के गर्ने, यहाँ कोही छैनन् भनेर त तल्लो गाउँमा मेला हेर्न जान दिनुहोस् भनेको, तपाईँले जान दिनुहुन्न।
ल ल जा, तर साँझ अलि छिटो आएस् नि, साँझ मेरो व्रत खुल्नुभन्दा अगाडि आइपुगेस् है, अलि छिटो आइज है।
हस् ल आमा, जान्छु, तपाईँ राम्रोसँग घर जानु है। ल गएँ, ल बाई।
हे भगवान, यो तीजको बेलामा सम्पूर्ण नेपाली नारीहरू आफ्नो श्रीमानको लागि व्रत बस्ने गर्छन्, तर म भने मेरो छोरा भोलाको लागि व्रत बस्ने गर्छु। उसले सानैदेखिबाट सधैँभरि दुःख मात्रै देखेको छ, उसले कहिले खुसी देख्न पाएको छैन। हे भगवान, अब भने उसको जीवनमा सुखै सुख ल्याइदिनुहोस्, दुःख हटाइदिनुहोस् भगवान।
बाबा, मलाई तपाईँले किन यति पीडा दिनुभयो? मलाई यति गाह्रो कष्ट किन बनाउनु भयो?
तँलाई मैले बनाउने, तर मेरो छोरीलाई दुःख दिने।
तर बाबा, तपाईँको छोरीको आसपासमा इच्छाधारी नागलाई देखेको थिएँ।
के रे, कहाँ देखिस् तैँले इच्छाधारी नाग?
बाबा, म त्यही कुरा बुझ्नको लागि तपाईँको छोरीको आसपास गएको थिएँ, तर बाबा।
बस, त्योभन्दा धेरै नबोल, गइहाल त्यो नाग खोज्नलाई।
हस् बाबा।
बुहारी, के भयो? किन यति हतारिएकी?
बाबा, घरमा त कोही पनि हुनुहुन्न, सबैजना कहाँ जानुभएको हो?
ए, मेरी बुहारीलाई पनि तिज लागे जस्तो छ। घरका मान्छे कहाँ जानु नि? शकुन्तला र भोला बिहानै मन्दिर गएका छन्। मोहिनी भर्खर बाहिर निक्लेकी छिन्। प्रताप आफ्नै कोठामा होला नि। अनि बुहारी, तिमी चाहिँ मन्दिर जान लागि हौ?
हो बाबा, मन्दिर जान लागेकी। एकचोटि प्रतापलाई नि भन्छु, खोइ उहाँ मसँग जानुहुन्छ कि?
ए ल ल, जाऊ न त, प्रताप आफ्नै कोठामा होला।
हस् बाबा।
हे राम, पानी सकेको थियो, झन् त तल मूलमा गाग्री भर्नलाई राखेको थिएँ, गाग्री त भरिसक्यो होला। फेरि बाबाले थाहा पाउनुभयो भने मार्नुहुन्छ मलाई। ला म त गएँ।
रुममा पनि हुनुहुन्न, कता जानुभएछ? पक्कै कौसीमा हुनुहुन्छ होला। सुन्नुहोस् न,
भन के भयो?
आज तिजको दिन हजुरको लागि व्रत बसेको छु, त्यसैले हजुर मसँग मन्दिर।
बस, मैले तिमीलाई यो कुरा पहिले पनि भनिरहेको छु, भन्दैछु र भनिरहनेछु। तिमी मदेखि केही पनि आश नगर। तिमीलाई व्रत बस्नु मन लाग्छ बस, बस्नु मन लाग्दैन नबस, मलाई कुनै मतलब छैन।
तर मैले हजुरको लागि।
युद्धको बेला बुद्धको ज्ञान काम आउँदैन, त्यसैले तिम्रो ज्ञान आफैसँग राख र तिमी यहाँदेखि खुरुक्क गइहाल।
सालु धुन बज्यो, सारा माहौल सज्यो। हो नसालु धुन बज्यो, सारा माहौल सज्यो। एक्लो यो नागराजले नागिनको साथ खोज्यो। एक्लो यो नागराजले नागिनको साथ खोज्यो। परलोकमा पराई भए नि नागलोकको राजा, परलोकमा पराई भए नि नागलोकको राजा। यो धरतीमा आफन्त छैनन् एक्लो भयो आज। हो यो धरतीमा आफन्त छैनन् एक्लो भयो आज। हितको साथी पराई भयो, दो बाटोमा छोडी गयो। एक्लो बनाई नागराजलाई नाता पनि तोडी गयो। एक्लो बनाई नागराजलाई नाता पनि तोडी गयो। नागराज नागराज